हुन्छ पो मैले सत्ताको भिख माग्दिन। नसोचे हुन्छ पो मैले सत्ताको भिख माग्दिन। सत्ताको भिख मागेर दुर्गन्धी स्वाद चाख्दिन। नाङ्गै सडकमा हिँड्ने, नाङ्गै सडकमा नाच्दै म तिम्रो बादशाहको ताली पिटेर क्या राम्रो भनेर हिँड्न सक्दिनँ। कवि हुँ सूर्यको फन्को मार्दछु तर राजको। कवि हुँ सूर्यको फन्को मार्दछु तर राजको कोको भित्र रमाएर म सास फेर्न सक्दिनँ। टिपेर विषका दाना सञ्जीवनी बुटी बनी, टिपेर विषका दाना सञ्जीवनी बुटी बनी म तिम्रो साथ लागेर दुनियाँ मार्न सक्दिनँ। डढेलो लाउँदै आफ्नै घरको छेउमा बसी, डढेलो लाउँदै आफ्नै घरको छेउमा बसी गर्वको सास फेरेर मृत्यु स्वीकार्न सक्दिनँ। नबुझी जनका भाखा नबुझी मनका पीर, नबुझी जनका भाखा नबुझी मनका पीर, जनका आँसुमा पौडी जङ्गार तर्न सक्दिनँ। आमाको काखमा बस्दै आमाकै अङ्ग अङ्गमा, आमाको काखमा बस्दै आमाकै अङ्ग अङ्गमा यौनको प्यास मेटेको हेरेर बस्न सक्दिनँ। पशुमा पनि देखिन्छ, पशुमा पनि देखिन्छ ज्ञान अंश कतै कतै। पशु जतिको मान्छे, पशु जतिको मान्छे भित्रको रूप देखिन। तिम्रो पर्खाल नागेर पिटेर ढोल शान्तिको, तिमी पर्खाल नागेर पिटेर ढोल शान्तिको चौडाले पिङ झैँ मच्ची हिँडेको हेर्न सक्दिनँ। तिम्रो विरुद्धमा आँधी तुफान उर्लियो भने, तिम्रो विरुद्धमा आँधी तुफान उर्लियो भने आँधी तुफान भई आँधी तुफानमै मिल्छु, म तिम्रो पछि लाग्दिनँ। तिम्रो विरुद्धमा आँधी तुफान उर्लियो भने आँधी तुफानमै मिल्छु, म तिम्रो पछि लाग्दिनँ। हस्, धन्यवाद।
कहाँ घर छोडेर जानु भन्छ, घरले कहाँ घर छोडेर जानु भन्छ, मधुशाला न हो बसेर खानु भन्छ, मधुशाला न हो बसेर खानु भन्छ। अँध्यारामा उज्यालो काम थियो, अँध्यारोमा उज्यालो काम थियो, घाम छोड्नु जुनकिरी लानु भन्छ, घाम छोड्नु जुनकिरी लानु भन्छ, मधुशाला न हो बसेर पिउनु खानु भन्छ। कयौँ आगो खाएर चिलिम आयो, कयौँ आगो खाएर चिलिम आयो, कयौँ आगो खाएर चिलिम आयो, यो हुक्काले के बुझेर सानो भन्छ, यो हुक्काले के बुझेर सानो भन्छ, मधुशाला न हो बसेर पिउनु खानु भन्छ, मधुशाला न हो बसेर पिउनु खानु भन्छ। एउटा गजल मैले पास। सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, यो गजल। सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ, कुनै रङ्ग छैन कुनै ढङ्ग छैन, कुनै रङ्ग छैन कुनै ढङ्ग छैन, तिमी सुन्छु भन्छौ गजल के मगाउँ, तिमी सुन्छु भन्छौ गजल के मगाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ, तिमी जुन मेरी सजाएर लाले, तिमी जुन मेरी सजाएर लाले, धरामा समेटौँ निशामा जलाउँ, धरामा समेटौँ निशामा जलाउँ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, तिमीदेखि थालौँ पराई भनेका गलामा लगाऊ र आफ्नो बनाऊ, गलामा लगाऊ र आफ्नो बनाऊ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, तिमीले भनेथ्यौ कमल फुल्नु पर्छ। यो गजलको अन्तिम शेर छ। तिमीले भनेथ्यौ कमल फुल्नु पर्छ, तिमीले भनेथ्यौ कमल फुल्नु पर्छ, अझै आँट छैन हिलोमा रमाऊ, अझै आँट छैन हिलोमा रमाऊ, सयौँ पल्ट सोचे कहाँसम्म जाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ, तिमीदेखि थालौँ तिमीमा बिसाउँ। हजुर, धन्यवाद।
उपहार ब्रम्हदत्त वाग्लेले दिनुभयो उपहार। सिसापको मन्दिरमा केदारनाथ बाबा प्रमुख अतिथिमा पायौँ रामबाबु सर आहा, रामबाबु सर आहा। साहित्यको बगैँचामा कीर्ति बास्नादार बधाई कवि दिनुभयो हामीलाई उपहार, हामीलाई उपहार। तिमीलाई तिमीलाई धन्यवाद चिसाप दिइरहेछौ स्रष्टालाई न्याय र निसाफ, ए हो नि साँच्चै। धन्यवाद चिसाप दिइरहेछौ स्रष्टालाई न्याय र निसाफ। अब छोटो समाचार अब सानो टुक्रा चार लाइनको फेरि यस्तै गीति कविता। फेरबदल भइरहेको केन्द्रमा के के फेरे हाम्रा नेताहरूले होइन, ए माथि केन्द्रमा आइरहेछ हाल हलचल, आइरहेछ हलचल, पटक पटक भइरह्यो फेरबदल, दौरा सुरुवाल, ए दौरा सुरुवाल, तर फेरिएन यो देशको हाल, ए दौरा सुरुवाल, तर फेरिएन यो देशको हाल। पहिरन फेरे, पहिरन फेरे, दामी दामी हिरो हुँदै गए, खानपिन फेरे झन्झन रातो पिरो हुँदै गए, बोली फेरे व्यवहार फेरे जीवनशैली फेरे, धेरै फेरे तल बिर्से माथि मात्रै हेरे, हजुर माथि मात्रै हेरे। ए जग्गा र जमिन, जग्गा र जमिन घडेरी खुब हेरे, घडेरी खुब हेरे, महल रोजे पुरानो घर फेरे, धनै धन छ रे अहिले धनै धन छ रे, अझै धेरै थोक फेर्ने मन छ रे, ए धनै धन छ रे, अझै धेरै थोक फेर्ने मन छ रे। धन्यवाद।
अब म चाहिँ यो केही कविताहरू अब यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। यहाँ मैले जुन अब कविताको शीर्षकवाला कविता त अघि नै अब डाक्टर साहबले भनेर गइसक्नुभयो, त्यो कविता मेरो भन्ने इच्छा थियो, तर त्यसको निमित्त म अर्कै कविता भन्छु र कविताको शीर्षक छ अदृश्य मित्र। अदृश्य मित्र यमराज मेरो, कस्तो होला नि स्वरूप उसको, न छुन सक्छु न देख्न सक्छु, हिँडेको छ नि ऊ साथ साथ मेरो। अदृश्य साथी यमराज मेरो, कस्तो होला नि स्वरूप उसको, न छुन सक्छु न देख्न सक्छु, हिँडेको छ नि ऊ साथ साथ मेरो। आत्मीय मित्र यमराजसँग अटुट गाढा दोस्ती निरन्तर, आत्मीय मित्र यमराजसँग अटुट गाढा दोस्ती निरन्तर, अफसोस नसक्छु साथ छोड्न उसको, नछोड्छ साथ उसले मेरो। अफसोस नसक्छु साथ छोड्न उसको, नछोड्छ साथ उसले मेरो, अटुट गाढा दोस्ती निरन्तर, हिँडिरहेछौँ साथ साथै अविरल। अटुट गाढा दोस्ती निरन्तर, हिँडिरहेछौँ साथ साथै अविरल, हिँडिरहेछौँ साथ साथै अविरल, अविरल। बढ्दो छ माया यो हृदयभित्र गढेको, बढ्दो छ माया यो हृदयभित्र गढेको, म त सिर्जना हुँ फुलौला कहीँ कतै नवपल्लवी सरी सीमाविहीन भूगोलमा। म त सिर्जना हुँ फुलौला कहीँ कतै नवपल्लवी सरी सीमाविहीन भूगोलमा, सीमाविहीन भूगोल, सीमाविहीन भूगोलमा तर म पछि कस्तो दुःख पाउला मेरो अदृश्य मित्रले यो परतन्त्रीय शासनकालमा। तर म पछि कस्तो दुःख पाउला मेरो अदृश्य मित्रले यो परतन्त्रीय शासनकालमा। अदृश्य साथी यमराज मेरो कस्तो होला नि स्वरूप उसको, न छुन सक्छु न देख्न सक्छु, हिँडेको छ नि ऊ साथ साथ मेरो। यो एउटा कविता, छोटो छोटो कविताहरू छन् मेरा कविताहरू त्यति लामा छैनन्। अब म यसपछि यहाँहरूलाई आवाजविहीन मान्छे, म त आवाजविहीन मान्छे, तर आज मलाई अब यहाँ चाहिँ हुन्छ चितवन साहित्य परिषदले आवाजयुक्त बनाइदियो, यसको निमित्त पुनश्च चितवन साहित्य परिषदप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अब म चाहिँ हुन्छ नि कविता पाठ गर्न गइरहेछु, आवाजविहीन मान्छे शीर्षकको। म त आवाजविहीन मान्छे, मेरो आवाज सुन्ने नै को छ र? म त आवाजविहीन मान्छे, मेरो आवाज सुन्ने नै को छ र? अग्निको डाहमा छटपटिएको मेरो शरीरलाई, अग्निको डाहमा छटपटिएको मेरो शरीरलाई मलमपट्टि लगाइदिने नै को छ र? मलमपट्टि लगाइदिने को छ र? किनकि म त आवाजविहीन मान्छे न हुँ, मेरो आवाज सुन्ने को छ र? किनकि म त आवाजविहीन मान्छे न हुँ, मेरो आवाज सुन्ने नै को छ र? मरेकालाई मलामी र सलामी दिने, मरेकालाई मलामी र सलामी दिने चलन चल्ती र परम्परा बसालिएको समाजमा, मरेकालाई मलामी र सलामी दिने चलन चल्ती र परम्परा बसालिएको समाजमा जिउँदा पोलिएकाहरूलाई मलमपट्टि लगाइदिने यहाँ को नै छ र? जिउँदा पोलिएकाहरूलाई मलमपट्टि लगाइदिने यहाँ को नै छ र? यहाँ को नै छ र? मेरो जलनको असह्य वेदना डाह र छटपटीको, मेरो जलनको असह्य वेदना डाह र छटपटीको कारुणिक हृदय विदारक रोदन सुनि सहानुभूतिपूर्ण शीतलता छरिदिने यहाँ को नै छ र? किनकि म त आवाजविहीन मान्छे, मेरो आवाज सुन्ने नै को छ र? किनकि म त आवाजविहीन मान्छे, मेरो आवाज सुन्ने नै को छ र? सरकार अभिभावक बनी मेरो जलनको महसुस गर्नुपर्नेमा, सरकार त अभिभावक बनी मेरो जलनको महसुस गर्नै पर्नेमा, सरकार त केवल शब्दमा मात्र हुन्छ, सरकार त केवल शब्दमा मात्र हुन्छ, कहिल्यै साथमा हुँदैन, कहिल्यै साथमा हुँदैन। मेरो जलन पीडा असह्य वेदनाको कारुणिक रोदन चिच्यावट सरकारले कहिल्यै सुन्दैन। मेरो जलन पीडा र असह्य वेदनाको कारुणिक रोदन चिच्याहट सरकारले कहिल्यै सुन्दैन, सरकारले कहिल्यै सुन्दैन। किनकि म त आवाजविहीन मान्छे, मेरो आवाज सुन्ने नै को छ र? म त आवाजविहीन मान्छे, मेरो आवाज सुन्ने नै को छ र? यसपछि चाहिँ अब मेरा चाहिँ अब समीक्षकज्यूहरूले हुन्छ देखाउनु भएको बाटोतिर म हिँड्ने प्रयास गर्दैछु। यसको शीर्षक छ परदेशी जीवन। यसको शीर्षक छ परदेशी जीवन। यसको शीर्षक छ परदेशी जीवन। विवश जीवन कारुणिक परिस्थिति, कारुणिक परिस्थिति परिवेश। विवश जीवन कारुणिक परिस्थिति परिवेश, चाहेर पनि बुझ्नै नसक्ने हुँदै गयो, चाहेर पनि बुझ्नै नसक्ने हुँदै गयो। जसको माया ममतामा अविच्छिन्न रमाए, अब सम्झनामा रमाउन बाध्य भए। जसको माया ममतामा अविच्छिन्न रमाए, अब सम्झनामा रमाउन बाध्य भए। सपनीमा कहिलेकाहीँ माता पिता देखे पनि, सपनीमा कहिलेकाहीँ माता पिता देखे पनि, सप्तरङ्गी टीका लगाई आशिष दिने दिदी देखे पनि, पल्लवित हुँदो रहेछ हृदय माया र ममताको सागर सरी, पल्लवित हुँदो रहेछ हृदय माया र ममताको सागर सरी। वर्षिन्छन् अविरल आँसुका धाराहरू, वर्षिन्छन् अविरल आँसुका धाराहरू, वर्षिन्छन् अविरल आँसुका धाराहरू। अब यसपछि आउँछ वर्षिन्छन् अविरल आँसुका धाराहरू। अनि परदेशी जीवन, परदेशी जीवन बाध्यकारी विवश परिस्थिति, परदेशी जीवन विवश बाध्यकारी विवश परिस्थिति, कारुणिक जीवनका दिवा स्वप्नहरू, कारुणिक जीवनका दिवा स्वप्नहरू मृगतृष्णा बनिरहेछन्, सायद बनिरहेछन्।
के नाम दिउँ, के नाम दिउँ यो हारेको जीवनलाई, के नाम दिउँ यो हारेको जीवनलाई, के नाम दिउँ यो हारेको जीवनलाई। आफ्ना गुमाइसकेपछि अझै, आफ्ना गुमाइसकेपछि अझै कति कति गुमाउनु पर्ने हो, अन्जान भविष्य अझै कति हार्नु पर्ने हो, अन्जान भविष्य अझै कति हार्नु पर्ने हो, हार्नु पर्ने हो। त्यसैले परदेशी जीवनको रङ्गमञ्चमा, त्यसैले परदेशी जीवनको रङ्गमञ्चमा जति नै रमाइलो भए पनि, जति नै रङ्गी चङ्गी भए पनि, जति नै रङ्गी चङ्गी भए पनि घनीभूत हुँदो रहेछ माया मोह। आफ्ना जति नै टाढा भए पनि लाग्दो रहेछ अति नै प्यारो आफ्नै मातृभूमिको मैलो माटोको कण पनि, लाग्दो रहेछ अति नै प्यारो आफ्नै मातृभूमिको मैलो माटोको कण पनि। हवस् त, यहाँहरू सम्पूर्णलाई हार्दिक नमन गर्दै म यसबाट चाहिँ अहिले चाहिँ बिदा हुन्छु। हवस् त।
धरती माता बढी बोल्नेमा नाम कमाइहाल्दैछु कि हो। ताराको भरमा बसेर घरमा ल्यायो नयाँ सिर्जना। कसैले भिडियो त बनाएको छैन। ताराको भरमा बसेर घरमा ल्यायो नयाँ सिर्जना, क्या राम्रो उपहार खास कविता आफन्तको तिर्सना। विद्या बारिधि जो र मित्र रसिला आए रमाए गए, बोले खास निसाफ साफ बुझियो आनन्द मानिरहे। पाण्डे दाई परे सरे पर पुगे युरोपमा दाइए, दादी दत्त प्रदत्त लेख रचना रामेन्द्रजी गाइए। ब्रह्मा विष्णु महेश राम घिमिरे केदार बाजे पिता, गायत्री गुरुमा उमा भगवती पौडेलकी अस्मिता। खोजी देश विदेशमा हुन गयो साहित्यमा देखियो, चौतारी उपहार फूल बगिया आत्मीयता लेखियो। मेरो काम तमाम राम महिमा तारा विनोदी भनी, गीता कान्त विशाल चित्त मनले दाजी विवेकी धनी। हाम्रो खास निवास आशा हिले आदित्य साराउनी, हाम्रो पास चिसाप मित्र घर हो संस्था विवेकी गुणी। भर्खरै हामीलाई पुरस्कार दिएछ, विवेकी भन्नै पर्यो। आहा धीर कवि र मीर गजले अर्याल आए परे। कमल आहा धीर कवि र मीर गजले अर्याल आए परे, धीरो दात्त उदात्त पीर भुलियो राजेन्द्र धेरै लडे। राता फुलहरू मिले सफरमा हामी उही काममा, भाग्यो भेद विभेद लाज उहिले आवाज पैगाममा। हाम्रो मेलमिलाप ताप सकियो सञ्जालमा गाइयो, हामी एक अनेक काम गरियो नेपालमा आइयो। Thank you very much.
कृतिका सम्पादक प्राय नारायण प्रसाद खनालज्यू, यहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।